सबैजनालाई मेरो जय मसीह। अनि विशेष हामी आज फेरि मलाई परमेश्वरको वचन बोल्ने अवसर मौका मिलेको छ र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज चाहिँ हामी परमेश्वरको जिउँदो वचन आज्ञा पालनमा आशिष छ भन्ने बारेमा म तपाईहरुसँग बोल्न चाहन्छु। हामीले जिउँदो वचन परमेश्वरको वचनलाई राम्रोसँगले बुझ्न सक्यौँ भने चाहिँ आशिषै आशिष छ, हैन? नत्र भने हामी त्यस्तो आशिषको अनुभूति गर्न सक्दैनौँ। धेरैजना विश्वासीहरूले आज पनि आशिषको अनुभूति गर्नु सक्नुभएको छैन। अब हाम्रा नानीहरूले पनि गल्ती गर्नु हुँदैन है। हामीले सुनेका छौँ हैन, एली पुजारीका छोराहरूले गल्ती गरेकोलाई एली पुजारीको मुन्टै भाँचिदिनु हो परमेश्वरले। त्यो चाहिँ किनभने गधाको मात्रै मुन्टो भाँचिन्थ्यो कि व्यवस्थामा चाहिँ। गधा चाहिँ किनभने अशुद्ध प्राणी भएको कारण उसको मुन्टो भाँचेर फालिदिनु पर्ने हुन्थ्यो। चढाउनु त चढाउनै पर्यो, तैपनि मुन्टो भाँचेर फाल्नु पर्थ्यो। तर आज गधाको मुन्टो भाँचे जस्तै भोलि बाबुआमालाई सतावट चाहिँ समस्या आउँछ कि आशिष होइन सराप आउँछ। अनि म यसो देख्दैछु, अब हाम्रो भावी पुस्ता, हाम्रो 14 वर्ष पछाडिको जेनेरेसनले चाहिँ के गर्छ भन्ने कुरा मलाई अति चिन्ता लागेको छ। अब 14 वर्षपछि यी सानो नानीहरू चाहिँ जवान हुन्छ, त्यतिखेर यिनीहरूले सेवा सङ्गति गर्छ र अहिलेको हाम्रो जवानहरू चाहिँ म जस्तै बुढो भइसक्नुहुन्छ। अनि त्यसै कारण मैले आज आज्ञा पालनमा चाहिँ आशिष छ भन्ने वचनको सिलसिलामा आइराखेको छु र म तपाईँहरूको बिचमा परमेश्वरको वचन आज अलिकति प्रेरित 5:29 यहाँ यसरी लेखिएको छ, तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। आमेन। त्यतिखेर चाहिँ के भइरहेको थियो भने चाहिँ यहुदीहरूले चाहिँ प्रेरितहरूले चाहिँ एकदमै समातेर लगेर मन्दिरको सभाघरभित्र लगेर मजाले कोर्रा हान्दा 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 गरेपछि तिमीहरू अब के गर्छौ त, येशूलाई छोड्छौ कि फेरि येशूको पछाडि लाग्छौ भन्दाखेरि पत्रुसले के भन्नुभयो भने, जसरी होस् कि मानिसहरूको होइन तर परमेश्वरको आज्ञा हामीले पालन गर्नै पर्छ। अनि त्यति कुटाइ खाएर पनि रमाउँदै रमाउँदै निक्लेको देखेर यहुदीहरू छक्कै परे। यहुदीहरूलाई त्यति कुट्नु त उसको इज्जत गइगयो थियो, भोलिदेखि कसरी हिँड्ने र यति कुटाइ खाएर त्यसले त आम्मामा 39 कर्रा खाएर भन्नुभयो थियो, उसको त इज्जतै जान्थ्यो। तर पत्रुसहरू चाहिँ रमाउँदै निक्लिनु भएको थियो। हामी त्यो जाति त्यो हो नि त होइन, हामी चाहिँ रमाउने हो त आज्ञा पालन गर्नुमा रमाउने जाति। अनि त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने व्यवस्थाको पुस्तकमा हामी सबै थरीका आशिष पाउँछौँ भनेको छ। तर आज मैले बोल्नुपर्ने वचनहरू चाहिँ प्रयास गरेर व्याख्या गर्नु नपर्ने खालको वचनहरू छन्। र यो हामी वचन बाइबल पढ्छौँ नि, तपाईँहरू बाइबल पढ्नुहुन्छ होइन, यहाँ धेरै खालको वचन छ। र यसमा आज चाहिँ हामी अब यो पद्य विधिबाटको जति पनि एक दुईवटा मैले खण्डहरू छानेको छु। पद्य भनेको चाहिँ कुनै पर्यायवाचक शब्द, जस्तै त्यो जे भनिएको छ त्यसको अर्थ खोलिरहनु पाइँदैन, त्यो जस्तोको तस्तो चाहिँ सही साँचो तरिकाले नै बुझ्नुपर्छ, जस्तोको तस्तै बुझ्नुपर्ने हुन्छ। यो चाहिँ पद्य पद्धति हो। र यहाँ हामी छ खालको यहाँ कुरा 6-7 खालको हामी बाइबलमा पाउँछौँ। अब गद्य भनेको चाहिँ गीत, भजन, कविताहरूलाई चाहिँ अब यो पद्य भनिन्छ, गद्य भनिन्छ। अनि अहिले चाहिँ म पद्य लयमा चाहिँ बोल्ने शब्द हो। अनि अब शब्दरूपी भन्ने यहाँ बाइबलमा पाइन्छ। शब्दरूपी के हो त भने जस्तै अङ्गुर भनेपछि इसाईहरू भन्ने कुरा त्यसले जनाउँछ, नेभारा भनेपछि यहुदीहरूलाई जनाउँछ। त्यस्तो पनि बुझ्ने हाम्रो यो बाइबलमा त्यस्तो पनि छ। फेरि अर्को चाहिँ के छ भन्नुहुन्छ भनेदेखि उखान टुक्का भन्छ नि नेपालीमा। एउटा उखान म भन्न चाहन्छु, पोहोर मर्यो गोरु डोग्रिन्छ अहिले त चाहिँ डुङडुङ मात्रै गरिरहने भन्ने कुरा बुझिन्छ त्यस्तो क्या। अनि यो चाहिँ अब शब्दरूपी अथवा भनौँ न अब यहाँ के भने चाहिँ अब अब उखान टुक्का त्यो चाहिँ हाम्रो केपी शर्मा ओलीज्यूले चाहिँ सबै उखान टुक्का गरेर सबैलाई रिस उठाउँछ कि एउटा कुरा फट्टै भनेर त्यो चाहिँ तँ भनिदिँदाखेरि सबै त्यो सांसदमा खल्ला खल्ला हुन्छ, हुनु चाहिँ चोटिलो हुन्छ क्या उसको भाषण। त्यस्तै यो चाहिँ उखान टुक्का भन्छ होइन। अनि अब अर्को चाहिँ उपदेश, अर्थी टिठाउने सुराउने कुरालाई चाहिँ उपदेश भनिन्छ, त्यो पनि छ हाम्रो बाइबलमै छ फेरि। अनि अर्को फेरि एक वचन भनिन्छ, एक वचन। अब एक वचन भनेको चाहिँ के हो त? म त्यो अब यस्ता एक वचनहरू पनि छन्। येशू रुनुभयो, येशू रुनुभयो भनेपछि त्यसको व्याख्या विश्लेषण गर्नुपर्छ त? पर्दैन नि। यसलाई व्याख्या विश्लेषण गर्यो भने त्यो मान्छे झुटो शिक्षा हो। येशू रुनुभयो सके त, येशू रुनु भएकै हो त। त्योभन्दा त्यसलाई चाहिँ येशू रुनुभयो भनेको चाहिँ नि मण्डलीले चाहिँ यसो गरेको हो, येशू रुनु भनेको चाहिँ भनेर व्याख्या गर्यो भने त्यो चाहिँ झुटो शिक्षा हो क्या। येशू रुनु त भयो, त्योभन्दा त फाल्टो त केही पनि होइन, होइन। त्यसकारण हामी विभिन्न शब्दरूपी छौँ। तर म तपाईँलाई अझै के अनुरोध गर्छु भने आज हाम्रो नेपालमा अर्थात् झुलाचुली इसाई समाजदेखि लिएर अरू धमक कता कता पनि यस्तो खालको जमाना के देख्दैछु भने आज योभन्दा अगाडि चाहिँ आजभन्दा 50-60 वर्ष अगाडि, अहिले म 70 पुग्नु आँटेँ, म 20 वर्षको उमेरमा विश्वासी भएको हो। आजको जस्तो प्रचार चाहिँ अमेरिकामा हुन्थ्यो क्या। अनि हामीले योलाई पनि मध्यनजर गर्नुपर्ने, मध्यनजर गरेर हामी अगाडि बढ्नुपर्ने हुनाले आज म तपाईँसँग यो वचनहरू ल्याएर आएको छु। अहिले चाहिँ कस्तो सिस्टम आयो भने कथा भन्यो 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 भन्यो, आफूलाई मनपर्ने कथा भनिसकेपछि होइन, अनि छोटो वचन पढेर छोड्दाखेरि मान्छेले के भनेको वचनै थाहा छैन भनेको, वचनै थाहा हुँदैन। अनि हाम्रो मण्डलीमा हाम्रो प्रकाश सर आज आउनु भएको छ कि छैन कोनि? ए उहाँ आउनु भएको छ, उहाँ धन्यवाद। हाम्रो प्रकाश सर चाहिँ अलि याद गर्ने हुन्छ। अनि ल अस्तिको हप्ता बोलेको वचन, हाम्रो बडाबाबुले बोल्नु भएको वचन के हो तपाईँले दिनु भन्नुभयो भने म 500 रुपियाँ दिन्छु भने पनि यहाँ कोही पनि निक्लिँदैन। 500 पाउँदाखेरि पनि ननिक्लिने, त्यो सुनेको कुरा पनि भन्न नसक्ने भनेपछि के हो त्यो तपाईँले भन्नुहोस् त? त्यो मान्छे के हो? निर्जीव प्राणी भएन त, होइन? निर्जीव प्राणी यस्तो फोनहरू यसले रेकर्ड गर्न सक्दैछ भनेदेखि ओ हाम्रो उहाँ हाम्रो फोटोग्राफी हाम्रो खगेन्द्रज्यूले रेकर्ड गरिरहनु भएको छ, त्यो अहिले मैले बोलेको कुरा उसले सुनाउँदा हामी सुन्छौँ भने हामी त जिउँदो प्राणी हो नि, बुझ्नुपर्ने हो नि। तर 500 रुपियाँ पाउँदाखेरि पनि हामी चाहिँ थाहा छैन। यत्रो 100 जनाभन्दा बेसी मान्छे बसेको छ, थाहै छैन। ल किन? किनभने हामी अत्यन्तै सेन्सलेस भइसक्यौँ। यसकारण हामीले परमेश्वरको वचन पालन गर्नेतर्फ अगाडि आज्ञाकारी हुनेतर्फ बढ्ने बेला भएको छ। परमेश्वरको राज्य नजिक आइसकेको छ, माथिबाट स्वर्गीय यरूशलेम झरिरहेको छ भन्ने कुरा त प्रकाशको पुस्तकले भनिराखेको छ। स्वर्गबाट कुन दिन थपक्कै आइपुग्दाखेरि समय सकिन्छ भन्ने कुरा पनि भनेकै छ। तर हामीले चाहिँ यो कुराहरू अझै बुझ्नु पर्यो। अनि हामीले त्यो नबुझेको र हामी बाइबल सुन्छौँ बुझ्दैनौँ, बाइबल सुन्छौँ बुझ्दैनौँ, नबुझेको कारणमा हामी पनि श्रापित नै हुँदैछौँ के। अनि यसरी हामीले के बुझौँ भने तपाईँहरूले जतिजनाले परमेश्वरको वचन सुन्नुहुन्छ नि, सुन्नुहुन्छ अनि सुनेर बुझ्नुहुन्न भनेदेखि त त्यो त केही भएन नि त, केही काम दिएन नि त, होइन? अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने एकदमसँगले चाहिँ अब म तपाईँहरूलाई के भन्छु भने अर्को खण्ड हामी यहाँ हेर्छौँ, मत्ती 5:5 चाहिँ नम्र हुनु भनेको छ। त नम्र हुनु भनेको के हो? मत्ती 5:5 नम्र जो भन्छ नि त्यो आज्ञा हो। त नम्र हुनु भन्दाखेरि त्यसको व्याख्या विश्लेषण छैन, तर नम्र भइसकेको पछि चाहिँ त्यसमा ठुलो एउटा काम हुन्छ। नम्र हुनेहरूको चाहिँ संसारमा सबैभन्दा धेरै सफलता हुन्छ। मैले ठुलो ठुलो धनाढ्यहरू बुद्धिजीवीहरूलाई देखेको छु, यिनीहरू यति नम्र हुन्छ कि साह्रै नम्र हुन्छ। हामी जस्तो झुसेमुसे गोठालालाई पनि तपाईँ भनेर बोल्छ, तर एउटा गोठाला घाँसेसँग कुरा गर्यो भने त कहाँबाट आइस है, तेरो नाम के हो? हेर्नुहोस् त, मलाई धेरैजनाले त्यसो भनेको छ, त कहाँबाट आइस, तेरो नाम के हो, तेरो बाबुको नाम के हो?
तर त्यत्रो धनी पुँजीपतिले चाहिँ तपाईँको नाम के होला, कहाँबाट आउनुभयो हजुर, हेर्नुहोस् त के काम गर्नुहुन्छ तपाईँ, जसले एक क्लास पास गरेको छैन त कहाँबाट आइस, तेरो नाम के हो, मलाई त्यसरी सोधेको छ। तर मैले नम्रपूर्वमा नै भने, मैले तँलाई किन चाहियो पनि भनिनँ, भन्नु पनि सक्थेँ कि उसको बोलीअनुसार त होइन, तैँले किन ल्याउनु खोजेको पनि भन्न सकिन्थ्यो नि त होइन, तर मैले भनिनँ, किनभने त्यो भन्दा कुनै फाइदा हुँदैन। यसकारण नम्र हुनेहरूले अधिकार पाउँछ मात्रै होइन, पाइराखेको देखेको छु मैले। अनि अझै म तपाईँलाई यो चाहिँ आज्ञा हो है, परमेश्वरको आज्ञा म तपाईँलाई सिकाउँदैछु। सुसमाचार गर भनेको छ। सुसमाचार गर्यौँ भने त्यसको छुट्टै आशिष छ। र म तपाईँलाई यो मत्तीको सुसमाचारतिर लान चाहन्छु। सुसमाचार 19, मत्ती 19 27 देखि 29 सम्म हामी हेर्नेछौँ। मत्ती 19 27 देखि 29 सम्म यहाँ हामी हेर्नेछौँ। यहाँ के लेखेको छ भने, तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउने? पत्रुसले सोध्यो। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब तिमीहरूको मानिसको पुत्र, जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछन्, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इस्राएलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हर एक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ कि दिदी बहिनी अथवा बुवा वा आमा, छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ। आमेन। र अनन्त जीवनको अधिकार पाउनेछ। कति कुरा पाउँदैछ, बुझ्नुभयो? आम्मामामामामामा, त्यत्रो पाउँदैछौँ हामी। तर त्यो आए र नसुते धनसुते त्यो छयेन्द्र गवे भने जस्तै नि, हामी चाहिँ के वचनै बोलेको पास्टरले यो एक घन्टा कति बोल्छ अब यो बुढो, अब कति बेला सक्छ र हामी बाहिर निस्किने घाम ताप्ने मात्रै दिमागमा आएको छ भने त्यो मान्छेले कहिल्यै बुझ्छ परमेश्वरको वचन? कहिल्यै बुझ्दैन। हेर्नुहोस्, यति धेरै आशिषहरू छ क्या। तिमीहरू 12 कुलको सिंहासनमा बस्नेछौ। सिंहासन भनेको के हो? भन्नुहोस् त, सोझै भनेको छ, व्याख्या गर्नु पर्दैन। सिंहासनमा बस्नेछौ आउने नयाँ युगमा भनेको चाहिँ अब आउने स्वर्गमा। तर तिमीहरूले जसले आफ्नो घर परिवार छोराछोरी छोडेर मेरो पछि लागेको छौ, त्यसले त 100 गुणा पाउनेछ र स्वर्गमा पनि हुनेछ। तपाईँले भन्नुहोस् त हालेलुया, अलि साह्रो भन्नुहोस् न हौ। स्वर्गमा पनि पाउनेछ, 100 गुणा पाउनेछ तिमीहरूले चाहिँ। यो कुरा भइरहेको छ नि, तपाईँले देख्नु भएको छ। आज सुसमाचार गर्दै नगर्नेहरूको हामी हेर्नुहोस् त, र सुसमाचार गर्दै जानी नजानी हिँड्नेको पनि हेर्नुहोस्, घर परिवारमा स्टाइल हेर्नुहोस्, जानी नजानी सुसमाचार बोल्नेहरूको जीवन स्टाइल हेर्नुहोस्, उनीहरूले कसरी खाएको छ लाएको छ। एउटा सुसमाचार आज जन्मेदेखि अहिलेसम्म नगर्नेको एउटा साइकल छैन लु, तपाईँलाई म ग्यारेन्टी दिन्छु लु, एउटा साइकल पनि छैन यसोको नाउँ नलिई हिँड्नेहरूको, त्योहरू भनेको आशिष नपाएको हुन्। अनि यसै गरी म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ, अनि अब यहाँनिर हामीले के देख्छौँ भनेदेखि नडराउ भनेको छ। सुसमाचार चाहिँ डराउने मान्छेले गर्न सक्दैन। हामीले दानियलको पुस्तक 3 अध्यायमा हेर्छौँ। 3 अध्यायको चाहिँ दानियलको पुस्तक 3 अध्यायको 30 पद हामी हेरौँ। अनि त्यहाँदेखि चाहिँ म तपाईँलाई त्यहाँ देखाउन चाहन्छु। 3 अध्यायको 30 पदमा, त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पद उन्नति गरिदिनु भयो। आमेन। उनीहरू आगोको भट्टीमा पसे गए, जलेन। परमेश्वरको सुसमाचार गरे उनीहरूले। परमेश्वरको राज्यको सुसमाचार चाहिँ आगोको भट्टीभित्र छिरेर जाँदाखेरि पनि केही नभएको देखेर राजाले तिनीहरूलाई अत्यन्तै ठुलो मानिसहरू बनाए। हालेलुया। अनि तपाईहरूलाई अब मैले भन्नु परेको कुरा चाहिँ के हो भने, हामी डरायौँ भने के हुन्छ? त्यहाँ धेरै यहुदी थिए, लाखौँ यहुदी थिए। अनि त्यहाँनिर ठुलो 60 हात उचाइ सुनको मूर्ति राजाले बनाएर डाङडाङ र डुङडुङ बाजा र गाजाहरू, नरसिंहका तुरैहरू, मसक बाजा भनेको चाहिँ त्यो न्याउली बाजा, त्यो ठाडो बाख्राको भुँडी जस्तो पारेर यसो थिच्ने, उहाँ बज्ने न्याउली बाजाहरू सबै बजाउँदै गागा र गोगो बजाउँदै गर्दाखेरि उनीहरू चाहिँ निहुरेन भनेदेखि चाहिँ आज आगोको भट्टीमा हालिन्छ भन्दाखेरि आगोको भट्टी हार्दै हेर्दै हेर्दै हतार हतार यहुदीहरू घोप्टिएका थिए लाखौँ। तर तिनजना चाहिँ उभिरहेका थिए, शद्रक मेशक र अबेदनगो चाहिँ। अनि यिनीहरू चाहिँ किन भन्यो भने राजालाई बोलाएर ल्यायो। अनि राजालाई भन्यो, यिनीहरूले चाहिँ ढोगेन तपाईँको मूर्तिलाई, त्यसो भने आगोको भट्टीमा हालिदिन्छु। है शद्रक मेशक र अबेदनगो, तिमीहरू किन आज निहुरेनौ मेरो भट्टीको अगाडि, मेरो चाहिँ देवताको अगाडि? म तिमीहरूलाई आगोको भट्टीमा हालिदिन्छु, त्यसमा तिमीहरूलाई बचाउने कुनै ईश्वर छैन, भगवान् पनि छैन, देवता पनि छैन भन्दाखेरि उनीहरूले भने, महाराज हामीलाई बचाउँछ भने हाम्रै परमेश्वरले बचाउँछ, र बचाउँदैन भने बचाउँदैन, तर त्यसो नबचाए तापनि तपाईँको मूर्तिको अगाडि हामी ढोग्ने छैनौँ, र बचाउँछ भने पनि हाम्रै परमेश्वरले बचाउनुहुन्छ, हामीलाई त्यसको केही सरोकार छैन, तपाईँले हाल्न सक्नुहुन्छ भनेपछि, ए यति साह्रो घमण्डी तिमीहरू, तिमीहरू घमण्डी भनेर बाँधेर चाहिँ सबै त्यहाँ सबै बाँधेर त्यहाँ 20-22 जना ठुल्ठुलो सेनाहरूले लाँदै थियो। ज्वालाले वरै आएर पुर्याउनुभन्दा अगाडि नै उनीहरूलाई आगोको भट्टीमा ठेल्नुभन्दा अगाडि नै सबै जलेर स्वाहा भयो। अनि शद्रक मेशक अबेदनगोको जिउको डोरी चाहिँ आगोले डढेर सबै खोल्यो, उनीहरूको एउटा लुगामा सानो कालो धुवाँ पनि परेन। अनि त्यहाँभित्र प्रभु येशू ख्रीष्टसँग उनीहरू तिनजना लाएको चारजना भएर नाचिरहेको थियो, गाइराखेको थियो, हलेलुया गर्दै। राजा त आत्तिएर त पहेँलो बेसारभन्दा पहेँलो भइहाल्यो। त्यो थरर काम्दै राजाले भन्यो, निस्केर आऊ। हेर्नुहोस् त, सुसमाचार गर्दाखेरि यस्तो जोखिमहरू आउँछ, त्योसँग पनि नडराउनेलाई चाहिँ परमेश्वरले चाहिँ दिनुहुन्छ। आमेन। तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, जन्मारहरू चाहिँ प्रकाशको पुस्तकमा के भनेको छ? नरकमै जान्छ। यसकारण म तपाईँहरूलाई फेरि अर्को कुरा के भन्छु भनेदेखि चाहिँ आपसमा प्रेम गर। अनि प्रेरितको पुस्तक तपाईँले खोल्न सक्नुहुनेछ। प्रेरितको पुस्तक 2:42-44 हामी हेरौँ। यहाँ यसरी लेखिएको छ, तिमीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भचाइ र प्रार्थनामा भक्ति साथ लागिरहेको थिए। हर एकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एक साथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। आमेन। अनि के भयो भनेदेखि प्रेरितहरू चाहिँ एक साथ बसेको हुनाले संसारभरिका मान्छेहरूलाई चाहिँ डर भय उत्पन्न भएको थियो, डराएको थियो, संसारको मान्छेहरू डराएको थियो प्रेरितहरूसँग त्यो बेला। र आजको विश्वासीहरू चाहिँ हामी तल्लो घर माथिल्लो घर बोल्न पनि हामीलाई बरु एक क्विन्टलको भारी बोकेर फल्ना ठाउँ पुर्याइदिएन हौ भाइ भन्यो भने हल्कै पुर्याइदिन्छौँ। फल्ना ठाउँ माथिल्लो घरमा गएर बोल्न भन्यो भने तल्लो घर त भाइ बोल्नै सक्दैन। के भएको त्यो बोल्नु पनि त्यस्तो के होइन? हाम्रो बोली भनेको कति गरम छ र छैन नि। त्यो सानो 200 ग्रामको जिब्रो हल्लाउनलाई त्यत्रो साह्रो पर्छ।
किन? त्यसको पछाडि आपसमा प्रेम छैन। त्यस आपसमा प्रेम छैन भने बरु एक धारेको टाउको यसो हल्लिन्छ मजाले, जिब्रो हल्लाउन सकिँदैन। तर प्रेम छ भने 100 केजीको शरीर खुर्र कुदेर पुग्छ के, होइन? त्यसकारण हामीले आपसमा प्रेम गर्नु अति आवश्यक छ। यो परमेश्वरको इच्छा हो, मेरो इच्छा होइन। बाइबलले मात्रै भनेको होइन, एकदम हाम्रो लागि आवश्यकता छ। त्यसकारण परमेश्वरले आपसमा प्रेम गर्नु हामीलाई सिकाउनुहुन्छ। यसै गरी आपसमा प्रेम गर्नुले मण्डली त आउँछ नै आउँछ, तर हाम्रो कारणले गर्दा संसारको मान्छेले पनि डराउँछ, संसारको मान्छेले पनि विश्वास गर्छ कि। हामीलाई पहिले पहिले तपाईँलाई थाहै छ, डाँडा गाउँका बाँदरहरू भन्थे। धेरै सङ्घर्ष गरेँ मैले, यो बाँदर पो रहेछ त हो, हामी त मान्छे कहिले हुने भनेर मैले धेरै सङ्घर्ष गरेँ। डेनी सरहरूलाई थाहा छ, इसाक सरहरूलाई थाहा छ। म स्कुलमा गएर चाहिँ लौरो बोकेर कुद्थेँ गुडुडुडु साइकलमा होइन। अनि यो नबिनाको बाबै आयो, टाइटसको बाबा आयो भन्थे, सरहरू पनि डरले अलिक पढाउँथे। त्यो बेलादेखि मात्रै हाम्रो यहाँ आप्जलामा पास गरेको के, नभए 8 पास त यहाँ बलैले गराइदिइहाल्छ। दमकमा गएर पढ्न थालेपछि बाँदर भइहाल्यो त्यो, अब जान्दै जान्दैनन्। अनि त्यहाँदेखि चाहिँ धेरैजना हाम्रो डेनिस सरले चाहिँ फर्स्ट डिभिजन पनि पास गर्नुभएको त्यही सिजनमा चाहिँ। सेकेन्ड डिभिजन थुप्रैले पास गरे, थर्ड डिभिजन पास गरे, नभए त थर्ड डिभिजनको कुरै नगरौँ न, एसएलसीमा कहिले पास हुँदैन थियो। अनि त्यहाँदेखि अरू धेरै त्यहाँ सङ्घर्ष गरेँ मैले, तपाईँलाई थाहै छैन अनि मैले कति सङ्घर्ष गरेँ भनेर। तर पनि हेर्नुहोस्, आज हामीलाई हेर्ने मान्छेहरूले आदर किन गर्छ भन्दा थोरै युनिटी पनि राम्रो भयो हाम्रो, थोरै मेलमिलाप पनि भयो। हाम्रा जवानहरूले अहिले कम्तीमा डिग्रीसम्म पढे, कोही कोहीले 12-15सम्म पढेको छ यहाँ धेरैजनाले, त 12सम्म पास गरेको छ यहाँले। त्यसो हुँदाखेरि अलिकति हामीलाई चाहिँ लाहुरे गाउँ है, त्यहाँ चाहिँ लाहुरे गाउँ भन्छ, राईहरू बाँदरहरू भन्न छोडे, राई गाउँ भन्नै छोडे, यहाँ लाहुरे गाउँ भन्छ। यहाँ उसो भने यहाँ लाहुरे गाउँमा हेर्नुपर्छ अलिकति, तिमीहरू क्या हो अहिलेसम्म, लाहुरे गाउँको अलिकति कुरा हुन्छ त्यहाँ, उनीहरू छलफल गर्दा पनि लाहुरे गाउँको कुरो हुन्छ, बुझ्नुभयो नि। तर त्यो बेला चाहिँ त्यो ढेँडो बाँदरको कुरा नगर भनेर भनिहाल्थे। मैले सुने, मेरै आँखाले सुने, त्यो ढेँडो बाँदर आइतबारेहरूको कुरै नगर, त्यहाँ गोरुको मासु खाने विदेशी धर्मको कुरा तैँले नगर त्यहाँ भनेर उनीहरू झगडा गरेको मैले धेरै सुने। बुक्वाको पुछार पुछारमा पनि सुने, पेल्टीमारी पनि सुने मैले। मेरै अगाडि गफ गर्दै थियो है, अनि मेरो छेउमा साथीहरू गफ गर्दा त्यहाँ थुप्रैजना बिहानै भेला भएर हडियाबुढोको मिलको माथिल्लोपट्टि ती माथिका लाउरे गाउँभन्दा त ढेँडो बाँदर भएको र त्यहाँनिर चाहिँ तिनीहरूलाई हटाउनुपर्छ, त्यहाँ जङ्गल रोप्नु पर्यो, त्यहाँ जङ्गल रोपेर चाहिँ त्यहाँ भैँसी चराउने, यहाँ तल धान रोप्ने, अनि यहाँनिर नहर चलाउने, नहर चलाएपछि यहाँ धान रोप्ने, अनि धान रोपेर हामीले यहाँ भात खाने, तिनीहरूलाई त्यहाँबाट हटाउनुपर्छ, त्यो ढेँडो बाँदरलाई भन्दो रहेछ। बिहान 7-9 बजी म त्यहाँ पुगेको, त्यति छिटो भेला भएर रहेछ। होइन, हामी चाहिँ अब साथी हो कहाँ जाउँ है, उडौँ भने हाम्रो पखेटा छैन, गुडौँ भने चाडा पाङ्रा पनि छैन, जाउँ भने हाम्रो केही पनि छैन। तपाईँले कहाँ चाहिँ के गर्न लाग्नुभयो हौ त्यसरी हौ भनेको। अनि झ्याप्पै रोक्यो है, बोली रोक्यो उनीहरूको, बिहान कोही आउँदैन भनेर सोचेको रहेछ। मलाई त्यो दिन जाने अगुवाई भयो। अनि त्यहाँ चाहिँ म सरर 12 गोठे जाने अगुवाई भएर जाँदै थिएँ, अनि 12 गोठे पुगेँ। तर त्यहाँ चाहिँ ठुलो काम भयो, ढेँडो बाँदर बनाएको रहेछ, हामीलाई माथि चाहिँ खेद्न आँटेको रहेछ भन्ने कुरा बुझेर अनि म फेरि गएँ। अनि त्यहाँदेखि मैले काठमाडौँमा गएँ, अमेनी के अरे त्यो आयुक्तकोमा गएँ। अनि आयुक्तलाई मैले सोधेँ, यसो यसो भन्छ हाम्रो त के गर्नुहुन्छ भनेर मचेन्द्रलाई सोधेको। अनि तपाईँ काठमाडौँ जानुहोस्, काठमाडौँ जानुहोस्, विराटनगर जानुहोस् भन्यो। विराटनगर गएँ, काठमाडौँ गएँ। अनि त्यहाँ सबै गजेटहरू सबै पेपरहरू हेरेँ, हाम्रो यस क्षेत्रको लागि केही पनि रहेनछ। त्यसपछि अलिक ढुक्कै भएँ। अनि हेर्नुहोस् अहिले नत्र भने उहिले हामी ढेँडो बाँदर भएर तल बगरतिर कतातिर गइसकेको हुन्थ्यौँ होइन। यहाँनिर जयमसी सयमसी हुँदैन थियो, यहाँ मण्डली हुँदैन थियो, यत्रो भेला हुँदैन थियो। तर मैले त्यहाँ पनि केही नै गरेँ नि त, मैले आफैलाई प्रचार गरेको होइन कि, मैले गरेको छु। गोरु बेचेर, गाई बेचेर, बाख्रा खसी बेचेर अनेक गरेको छु। मैले मण्डलीबाट तनखा लिएको पनि थिइनँ, कसैले मलाई तनखा दिएको पनि थिएन, त्यत्रो गरेको छु।
तर तपाईहरूलाई यो कुरा मैले आज नै भनेको, अब म धेरै दिनको पाहुना होइन यो पृथ्वीमा, तपाईँहरूलाई थाहा छ, वृद्ध भत्ता खाँदैछु भनेपछि। तर पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब म जस्तै यहाँ आज्ञाकारी छोराहरू छोरीहरू जन्मिनु आवश्यकता छ भनेर यो वचन मैले लिएर आएको छु। आमेन, हालेलुया। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ आपसमा प्रेम गर्नु, अहिले अब गरिबलाई हामीले दया गर्नु भनेर मत्तीको पुस्तक 5:16 लेखिएको छ। अनि मत्तीको पुस्तक 5:16 हामी हेर्नेछौँ। मत्तीको पुस्तक 5:16, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिमीहरूले मानिसहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। अब म यहाँ पास्टर भएकै थिएन, पास्टर चाहिँ यहाँ हुनलाई चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो मण्डलीले। अनि म त्यतिखेर उता चाजु दोकानमा भर्खर त्यही दिन मण्डली सुरु हुँदै थियो। अनि त्यो बेलासम्म हाम्रो आब्जला मण्डलीको ब्याकबाइटिङ गर्थ्यो। आब्जलाकाहरूको चाहिँ ढङ्गै छैन, जातित्व पनि को कुरा गर्छ, सानो जातको ठुलो जातको पनि त्यहाँ कुरा गर्छ। सङ्गतिमा आउँछ त कहिले थामी सकिँदैन, तिउन तरकारी पनि पुग्दैन, कहिले चाहिँ आउँदै आउँदैन। हेर न यत्रो पकाइयो, अब आएन भने यो कहिले खान्छ भन्दै कराउँदै थियो। म त्यहाँ बसिरहेको थिएँ, वक्ता भएर गएको म त होइन, म यहाँ छु नि हौ भनेको त भान्सिया त लाजले कालो निलो भयो भरे भात पनि यसो गरेर थप्दै थियो होइन, यसो गरेर मुख छोपेर थप्दै थियो मलाई होइन। अनि मैले त्यहाँ विचार गरेँ, ए आब्जला मण्डलीलाई त हामीलाई साँच्चै अरूले ढेँडो मात्र भने जस्तै हामीलाई चाहिँ ठहराउँदैन विश्वासीले। अनि अहिले चाहिँ के भन्छ भनेदेखि, अहिले के भन्छ म सोद्धाखेरि आब्जला मण्डलीलाई हामीले हेर्नुपर्ने हो नि त। आब्जला मण्डलीले कसरी अगाडि गरिरहेछ, आब्जला मण्डली जस्तो हुनु पर्यो। उनीहरू स्वतन्त्र मण्डली हो, तर उनीहरूको मण्डली कति विकास भएको छ। हाम्रो मण्डली संस्थाहरूले गर्दाखेरि हामी कति तल परेको छौँ। हाम्रो मण्डलीको अर्थव्यवस्था सबै डमाडोल भइसक्यो है। अन्य भाषा बोल्न पाइँदैन, अगमवाणी बोल्नु हट गर्नेहरू हिजो पनि त्यो थुप्रैजना थिए होइन। र अब हामीले अझै पनि यसलाई डिजाइन हाम्रो बिग्रिसक्यो क्या। यो हाम्रो सानो नानीहरू त खतमै भइसक्यो नि त। आमामामा यी हेर्नुहोस् त, अहिले वचन सुन्दैन, बाहिर खेल्दैछ। अघि आराधनाको बेला कुस्ती चल्दै थियो, पुरा फुटबलहरू भाग भाग बोक बोक बक्सिङ सबै तेकन्दो सेकन्दोहरू के के सबै नै भइसक्यो कि यहाँनिर है। अब यो चाहिँ एकदम डरलाग्दो कुरा हो, यो ठुलो रोग लाग्यो यहाँनिर, क्यान्सरभन्दा पनि ठुलो रोग हो यो त। मण्डली भोलि के हुन्छ थाहा छ? म मरिसक्दा नि यो मण्डली मर्छ कि जस्तो डर लागिरहेको छ मलाई। थर्र भित्रभित्र कहाँ भएपछि बाहिर मात्रै डर भएर उभिरहेको छ कि, र डर लागिरहेको छ कि मण्डली चाहिँ खत्तमै हुन्छ होला भनेर। अब यो नानीहरू चाहिँ अहिले तेक्वान्दो खेल्दैछ, अब आराधनाको बेला भने भोलि के हुन्छ हौ भन्नुहोस् त। यिनीहरू गडजेरी, यिनीहरू चोर, यिनीहरू डाका मान्छे मार्ने घोत्ने भाला खुकुरी हान्ने पेस्ताल हान्ने यिनीहरू हुन्छ क्या। हामीले अरू खोज्नु कहाँ जानुपर्छ, पर्दै पर्दैन। यस कारण आज हामी साह्रै होसियार हुने बेला भयो। अब अहिलेसम्म यतिको चाहिँ हाम्रो जवानहरूले राम्रै काम गर्नुभएको छ। अब खत्तम हुने बेला चाहिँ आइगएको छ क्या। किनभने प्रशंसा बेसी भयो नि त। आप जल आप जल आप जल सबैले भन्दा भन्दै शैतानले चाहिँ यहाँ तेक्वान्दो खेल्नेहरू तयार पारिसकेको छ है। अब एकदम डरलाग्दो हुन्छ यहाँनिर, भयङ्कर भीषण डरलाग्दो हुन्छ। शैतानलाई साह्रै रिस उठिसकेको छ है आब्जलाको नाम बेसी आएर होइन। तर हामीले होसियार गर्ने बेला आयो। आज्ञाकारी हामी छैनौँ। हाम्रो छोराछोरीलाई के भन्ने, बाइबलले के भन्ने छ नि, तिमीहरूको छोराछोरीलाई सुत्दा उठ्दा हिँड्दा डुल्दा त्यसको वास्ता गर भनेको छ नि त। हाम्रो छोराछोरीले के खाँदैछ के गर्दैछ सबै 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 हेर्नु पऱ्यो नि त। सेवा सङ्गति कसरी गर्दैछ, आराधनाको बेला के गर्दैछ, आफ्नै छोराछोरीलाई हान्नु पऱ्यो नि त। मैले पनि इसाकहरूलाई यो मिलनहरूलाई यत्तिको सिधा त कहाँ थियो र, आमामामा यिनीहरूभन्दा त धेरै तेक्वान्दो खेल्ने हो त मेरो छोराहरू।
स्कुल जाँदा लौरो बोकेर कुद्ने र अनि सेवामा बस्दाखेरि पनि चेप्पा लगाइहाल्नु, झगडा गर्ने होइन, घमण्डी फेरि होइन उस्तै होइन, फेरि ठिम्बर पऱ्यो। एकजना हाम्रो पास्टर उहाँले भन्नुहुन्थ्यो, आमै अनि भाइ तपाईँको त राई र नेवारको ठिम्बर रहेछ, बुद्धि त यस्तो पो हुन्छ त उनीहरूको, हाम्रो जस्तो यस्तो हुँदैन, जर्राको पो सिधा हुन्छ। किनभने मैले जानेको छु पल्टनमा दार्जिलिङतिर त्यस्तो मान्छेहरू धेरै हुन्छ, कराउँदाखेरि ङिच्च परेर हाँसेर हेरिरहन्छ, लडाइँ भएको बेला चाहिँ सबै जिउ बचाउनु साह्रो गाह्रो हुँदैन अरे, लडाइँमा त आफूलाई पो हान्छ अरे त, उनीहरू शत्रुलाई त हान्दैन अरे, तपाईँ त धन्न कसरी थाम्दै हुनुहुन्छ भन्थ्यो कि मलाई। अनि अब मेरो पनि नेवार राईको ठेमर है अप्ठ्यारै थियो भन्नुपर्दा है, तर पनि यतिको चाहिँ त्यसै भएको होइन, मैले कति भाटे काइबा पनि गरेको छु, लात्ती पनि हानेको छु, के के गरेको छु नि, चेप्पा बटाएर हानेर यसो सिधा पारेँ त। तपाईँहरूले पनि अलिकति गर्नुपर्छ क्या, नत्र भने भोलि तपाईँ नै हो क्या रुनु त, म त मरिजान्छु, रुने चाहिँ तपाईँ हो क्या। गएको मेरो छोराले यसो गरो यस्तो गरो, छोरीले आउँ गरेर रुने त तपाईँहरू हुनुहुन्छ क्या। यसकारण अब म तपाईँलाई के भन्छु भने मण्डली धेरै आज्ञाकारितामा अगाडि बढ्ने बेला आयो। आमेन। अनि म तपाईँलाई के भन्न चाहन्छु भने आज आफ्नो परिवारलाई पनि हेर्ने दिन आयो, प्रार्थना घुँडा टेक्ने दिन आयो। यहाँ तपाईँ कुर्सीमा बसेर मजाले बस्ने बानी भइसक्यो, म पनि भइसकेँ। अनि अब म कुर्सीमा बस्ने बानी भएको छु, मेरो त घुँडा टेक्नै मिल्दैन, दुखिहाल्छ घुँडा, होइन? तपाईँहरू पनि घुँडा दुखिहाल्नु होला। पहिले पहिले त हामी त त्यसो त घुँडामा पुरै ठेला उठेको हुन्थ्यो, त्यो गोरुको काँध ठेला उठे जस्तै पुरै घुँडा ठेला उठेको थियो, दुख्दैन थियो। 1 घन्टा 2 घन्टा प्रार्थना गर्छौँ, पुलिसले कुटेको सम्झेर रुन्थ्यौँ पनि कोही कोही बेला है, साफी दिनभरि गाली गलोज गरेर सम्झेर बेलुका रुन्थ्यौँ पनि। यो अहिले त राति पनि कस्तो मजाले निन्द्रा आउँछ तपाईँलाई, खर खर त भइहाल्छ होइन, घर्याक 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 सुतेको हुन्छ होइन। अनि त्यहाँदेखि बिहान उठ्यो, अनिदेखि प्रार्थना श्रार्थना होइन, अब आफ्नो सुर कता छ चलिदियो, दमक जाने हो कि थोक्पा खान जाने हो कि होइन, कहाँनिर के के गर्ने हो थाहा छैन, गयो अनि खायो आयो, बेलुका फेरि हत्तो हैरान भयो, सबै कुरा पुरा भयो, आयो खै घाडाघोडो निन्द्रामा हो ओछ्यान पुगेको छैन, निन्द्रा अघि स्वा स्वा ख्वार ख्वार थराक थराकदेखि त घराक घराक गरेर है। अनि अब यस्तो भइसक्यो। यो किन यस्तो भएको त भन्दा हामी अत्यन्तै अत्यन्तै अनाज्ञाकारी भइसक्यौँ क्या। मैले यो वचन अहिले तपाईँलाई सिकाएँ नि, अर्को हप्ता सोध्यो भने एउटाको जवाब तपाईँ दिन सक्नुभयो भने म हल्लो म हरिजाउँ। किन मैले यत्रो मेहनत गरेर ल्याएको वचन पनि त्यस्तो हुन्छ क्या। यो किन यस्तो भइरहेछ भने हामी आज्ञाकारी चाहिँ छैनौँ। अनि प्यारे मित्रहरू, म तपाईँलाई के भन्न चाहन्छु भने अब 12 पनि बजेछ, 12 बजिसक्यो, मैले निकै लामो वचन तयार गरेको छु। अनि अब तपाईँले एक दुई शब्द अझै पनि एक दुईवटा पोइन्टहरू म भन्न चाहन्छु। बुद्धिलाई जोगाइराख भनेर हितोपदेशको 3:21 भनेको छ। यो हितोपदेश 3:21 हामी हेरौँ। हे मेरो छोरो, सद्य बुद्धि र सद्बुद्धि भनेको यो सद्य लेखेको छ, सद्बुद्धि र विवेकलाई चाहिँ जोगाइराख, तिनीहरूलाई तेरो दृष्टिबाट जान नदे। यो किन भनिएको भनेदेखि चाहिँ बुद्धि भनेको चाहिँ शासन गर्छ, बुद्धिले हरेक काम गर्छ, बुद्धिले नै सब थोक बनिएको हो, सबै परमेश्वरले सृष्टि गर्नुभएको हुनाले बुद्धिलाई परमेश्वरले पनि मान्नुहुन्छ र हामीले पनि मान्नुपर्छ। हामी बुद्धि छैन भनेदेखि चाहिँ हामी पशु प्राणी जस्तो हुन्छौँ। बुद्धि नभएको पशु प्राणी पनि पशु प्राणी भन्दा पनि निकम पनि हुन्छौँ। पशु प्राणी भने चाहिँ कुकुर हामीभन्दा धेरै काम गर्दो रहेछ क्या कुकुरले त। मैले देखेको एउटा कुकुरले त रोटी पनि पोलेर खुवाउँदै गरेको देखेँ, त्यस्तो खुट्टाले पनि कसो कसो गरेर।
होइन, पाउरोटीहरू लिएर उसको मालिक बिमारी हो, मालिक बिमारी हो, पाउरोटी लिएर खुवाउँदै थियो, पानी ल्याएर चाहिँ दिएको क्या, टक्कै ग्लास लगाऊ टोकेर धारा यसो ङेचो पारेर धारा पानी झाऱ्यो, ठक्क टिपेर लगाएर धारामा पानी पनि तौलिया पनि लगिदिएको देखेको छु कुकुरले। तर मान्छेलाई उहाँ श्रीमान मर्नु आँट्यो भने श्रीमतीलाई थाहा छैन, मोबाइल घोचेका घोचै घोचेका घोचे, अह बुढो के भयो तपाईँलाई पनि सोध्दैन। ओ श्रीमती भएको र नभएको के काम, श्रीमती हो कि थाङ्ना हो त्यो? तपाईँले भन्नु त है, थाङ्नाले मात्रै केही पनि गर्दैन भन्दा पनि पछि सिकाउनु पोल्नु त हुन्छ नि त्यो होइन। श्रीमान फेरि उता पनि मोबाइल घोचे घोचे, श्रीमती टाउको दुखेको छ कि भोक लागेको छ, ज्वरो आएको छ कि नाङ्गै भएको छ, जाडो छैन। थुक। अब परिवार कस्तो खालको परिवार भयो त त्यो होइन? है टेरिका, मलाई चाहिँ कस्तो लाग्छ भने अब यो जमाना यस्तो भयो कि मैले तपाईँहरूलाई त्यो चाहिँ भनेको होइन कि संसार त्यस्तो भइसक्यो, हामी पनि त्यस्तो हुनु हुँदैन भन्नु खोजेको। फेरि तपाईँले मलाई चाहिँ त्यसो भन्यो भनेर अहिले मन दुखाएर जानु पाउनु न, यहाँ मैले तपाईँलाई भनेकै होइन, भने त्यस्तो संसार भयो भनेको मैले। फेरि अहिले रिसाउँदै रुँदै जानु होला नि फेरि कतिजना चाहिँ, त्यो मैले तपाईँलाई भनेकै होइन, तर त्यस्तो हुँदैछ अब चाहिँ होइन। अनि यस्ता म तपाईँलाई अर्को एउटा पद पढ्छु, त्यहाँ के लेखेको छ भने अब उपदेशक 12:1 पढ्छु। उपदेशक 12:1 हामी हेर्नेछौँ कि हामीलाई उपदेशक 12:1 यहाँ दुःखका समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्ने छौ यस समयमा मेरो मन लाग्दैन। बुझ्नुभयो? मैले अघि भने नि, म ताइक्वान्डो खेल्नेहरूको कति थियो है भिडभाड। यहाँ नानीहरू तपाईँ जवान साना जवानहरूलाई वचन सुन्नु मनै लाग्दैन भनेको, तर पनि चेप्पा लाएर यसरी हुन्छ कि गुट्खा लाएर हुन्छ कि कान निमोटेर हुन्छ कि छडी लाएर हुन्छ कि सुनाउने दिन आयो। प्यारो मित्रहरू, अहिले तपाईँको परिवार बिग्रियो भने, तपाईँको छोराछोरी बिग्रियो भने, तपाईँको समाज बिग्रियो भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? अनि अझै म तल पढ्दैछु, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा सृष्टिकर्ताको सम्झना गर। आमेन। यी युवा अवस्था हो नि त, 12-13 वर्ष त युवा हो नि त। अब त 12-13 वर्ष त युवाहरू ताइक्वान्डो खेलिरहेछ नि यहाँ। ल तपाईँ भन्नुहोस् न, अब ए नानीहरू चलिरहेछ, यो छोरी मान्छेहरू खेत्रा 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 यसो तानातान गरिरहेछ भने युवाहरू त पुरै बक्सिङ तेक्वान्दोहरू यहीँ पो त हौ गाँठी होइन छ नि हौ आँगन त्यहाँ खेल्न लाग्यो, भरे सेवा सकेर हान्नु नि बेलुका डङ कि डङ होइन, तर यहीँभित्र खेल्दैछ त नि। यो परमेश्वरको अपमान हो। यसकारण आज यदि यो सानैबाट आफ्नो सृष्टिकर्तालाई कसैले वास्ता गर्दैन भने, सृष्टिकर्ताको अपहेलना गर्छ भने भोलि त्यो युवाको जीवन जतिसुकै भाग्यमानी जन्मेर पनि काम छैन, उसको यहाँ अवधि सिद्धिसकेको हुन्छ। दाउद चाहिँ उसको 8 जना दाजुभाइहरू, तर पनि दाउद चाहिँ सानैबाट सृष्टिकर्ताको सम्झना गर्थे। वीणा बजाउँदै यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन, उनले मलाई हरियो खर्कमा चराउनुहुन्छ। उसको दाजुहरू चाहिँ उही कुस्ती मुङ्ग्री डाङडाङ डुङडुङ लडाइँ लड्ने साउलको सेना, दाउद गोठाला। भरे गोलियात मार्ने को? दाउद। दाउदको दाजुहरू कता भागे सबै। गोलियात देख्दै टाप 9 फुट साढेको मान्छे आयो नि त नि, कता लड्न सक्नु, ज्यान पनि सानो छैन, हाम्रो ढोकामै अट्दैन। भाग रे भाग डाँडा। साउल राजा थरर र डरमा कामिराखेको छ गोलियात आउँदैछ भनेर। दाउदले भन्यो, महाराज मलाई मौका दिनुहोस्, म त्यो गोलियातलाई मारिदिन्छु। साउल पनि छक्कै पर्यो, नौनारी नै गल्यो, सानो एउटा च्याङ्रो केटा छ, दाउदलाई मार्ने, यस दाउदले गोलियातलाई मार्ने। अनि तैपनि नुहाउनुमा भन्दा कानोमामा जाति भने जस्तो, लौ नि त तिम्रो इच्छा पुरा गर भनेर झिलमहरू पुरै दाउदलाई लगाइदियो। अब दाउद बिचरा सानो नानी कहाँ बोक्न सक्छ त नि, यो सबै चाहिँ चाहिँदैन महाराज, म यो गोत्रो र लट्ठी भए पुग्छ। तिनवटा ढुङ्गा बोकेर गयो, गोत्रोले सही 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 हानेर टक्क हानेको थियो, यस्तैमा लागेको छ, बत्रुकै लडेको थियो। त्यही लडेको ठाउँमा दाउदले टुक्रा टाउको पारेर राजाको अगाडि लगेपछि राजा छक्कै पर्यो, ए बाबा उसलाई थाहै छ नि त होइन, यो कसको छोरा हो? इसाको छोरा होइन। कसको छोरा अरे? इसाकै छोरा हो, ईसा नै होला, ईसाई कि ईसा, ईसा नै लेखेको छ, ईसा चाहिँ हो, ईसाको होइन। अनि त्यसपछि युद्ध जित्यो। किन जित्यो तपाईँले भन्नुहोस् त? खोइ त बुझ्यो कि यत्रो रातभरि कराए बुढी जिउँदैन। किन जित्यो? दाउद सानैबाट चाहिँ परमेश्वरको सेवा गर्थ्यो, तेकन्दु खेल्दैन थियो। तपाईँको छोराछोरी तेकन्दु खेल्दैछ है, मैले भनिदिनुपर्छ अहिले नि। भोलि पर्सि तपाईँको छोराछोरी चाहिँ युद्ध आउँदा भाग्नेछन्, प्रभुको आगमनमा यिनीहरू प्रभु येशू ख्रीष्टको अगाडिबाट टाप बस्नेछन् अनि नरकमा पुग्नेछन् झट्टी हान्दै। म के भन्न चाहन्छु भने परमेश्वरले हामी सबैलाई आशिष दिउन्।